कार्यक्रमलाई अगाडि बढाउँछु र सबैभन्दा पहिला परशुरामको कुराकानी गरौँ। आज परशुराम चलचित्रको निर्माणको घोषणा हामी गर्दैछौँ। यो टिमको परिचय तपाईहरुलाई हामी दिँदैछौँ र यो चलचित्र भोलि 1 गतेबाट सुटिङका लागि फ्लोरमा पनि जाँदैछ र नेपाली चलचित्रको एउटा ब्रान्ड नै आज परशुरामका लागि तयार भएको छ र मलाई लाग्छ सबैजना ब्रान्डेड हुनुहुन्छ। यस हिसाबमा ब्रान्डेडहरूले गरेको काम एउटा ब्रान्डको एउटा स्तरीय काम त पक्कै पनि हुन्छ र ती नामहरूको विश्वासको आधारमा पनि आसन ग्रहण गरिदिनका लागि डाक्टर आरजु देउवा राणाज्यूलाई हार्दिक आग्रह गर्दछु। र रोजीलाई असाध्यै धेरै माया पनि गर्नुहुन्छ, रोजी दिदी भनेर सम्बोधन गर्नुहुन्छ र भाइका लागि शुभ आशिष दिनका लागि, शुभकामना र शुभेच्छाका लागि आज यो उपस्थिति डाक्टर आरजु देउवा राणाज्यूको। यहाँलाई म प्रमुख अतिथिको आसन ग्रहणका लागि हार्दिक आग्रह गर्दछु। सबैजनाबाट यो हो परशुराम र परशुराम चलचित्रमा हजुर बसौँ। माया प्रेमका कुरा त छँदै नै छन्, माया प्रेमका कुरा सँगसँगै परशुराम, यो परशुरामको हतियार प्रमुख अतिथि आरजु देउवाज्यूबाट विराज भट्टका लागि जोरदार ताली। अब विराजजीले त्यो हतियार परशुरामको ऱ्यापलाई खोल्नुहुनेछ, यो ऱ्याप गरिएकोलाई र यो।
के गर्छ भन्ने कुरा सबैलाई थाहा छ होइन। यो हाम्रो परशुरामको एउटा हतियार हो जसले चाहिँ नि दुष्टहरूलाई यसैले संहार गर्नुहुन्थ्यो। र हामीले अब यसलाई परशुराम भन्ने बित्तिकै बन्चरो लिएर फिल्मभरि दौड्ने होइन, एक दुई ठाउँमा हामी युज गर्छौँ, बाँकी फुल कमर्सियल मुभी नै हो। अब डायलग चाहिँ के भन्नु, राम्रो काम गरे गुड गर्छु, नराम्रो काम गरे बन्चरोले सुट गर्छु।
लागि म निर्देशक भएर, म डाइरेक्टर भएर एउटा चलचित्र निर्माण गर्दैछु। पक्कै पनि यहाँ धेरैहरूलाई जिज्ञासा लागेको होला, रोज राणा कसरी निर्देशक, न पहिले चिफ असिस्टेन्ट काम गरेको छ, कसरी चलचित्र बनाउँछ भन्ने। योभन्दा अगाडि मैले 6वटा चलचित्र बनाएँ र ती चलचित्रहरूमा मैले राम्रो चलचित्र बनाउने भन्दा पनि मुनाफा कमाउने चलचित्र बनाउनेतिर म एज अ प्रड्युसर मेरो ध्यान केन्द्रित भयो रह्यो। र अहिले आएर म जब निर्देशक बनेको छु, मेरो मुनाफा भन्दा पनि मेरो चलचित्र राम्रो बनाउनेतिर मेरो ध्यान केन्द्रित हुनेछ। करिब 5 वर्षको अवधि म चलचित्र उद्योगमा चलचित्र निर्माण नगरी बसेँ। जसरी मैले पहिला पनि भन्दै आएको थिएँ, चलचित्र उद्योगमा स्टारडम चाहिन्छ भनेर। करिब विराज भट्टसँग मैले 4वटा चलचित्रमा सँगै काम गऱ्यौँ। त्यसपछिका दुईटा चलचित्र एज ए नायकको रूपमा म आफैले काम गरेँ। एउटा चलचित्र अत्यधिक रूपमा सफल भयो भने अर्को चलचित्र अत्यधिक रूपमा असफल भयो। त्यो असफल भएको चलचित्रले त्यसपछिका दिनहरूमा मलाई चलचित्र कस्तो बनाउने भन्ने कुरामा धेरै समय सोच्न बाध्य बनायो। र मैले स्टार चाहिन्छ चलचित्रमा भन्ने मलाई लागिरहेको अवस्थामा विराज भट्टजीसँग मैले धेरै पटक सल्लाह गरेँ। उहाँ भोजपुरी चलचित्रमा लागिसक्नु भएको थियो र हामी बिचमा केही पिरियडहरूमा काम गर्ने जमर्को पनि गऱ्यौँ, तर विविध कुराहरूले हामीलाई काम गर्न दिएन। र अहिले आएर विराज भट्टजी, म विराज भट्टजीको पनि यो 5 वर्षपछिको आगमन हो नेपाली चलचित्र उद्योगमा र मेरो पनि 5 वर्षपछिको हो। भनेपछि एउटा राम्रो टिम लिएर चलचित्रमा जति पनि कलाकार हुनुहुन्छ, एउटा राम्रो टिम लिएर मल्टिकास्ट चलचित्र जसले बनाउँदाखेरि दर्शकले भोलि फिल्म चल्नु नचल्नु फरक कुरा हो, फिल्म चल्न पनि सक्छ र नचल्न पनि सक्छ, तर दर्शकले हेर्दाखेरि वाह क्या चलचित्र बनाएछ भन्ने पक्कै पनि म त्यो कोसिस गर्नेछु।
कच्चै थिएँ, त्यस्तो एक्टिङको एक्सपिरियन्स पनि खासै थिएन र मलाई विराज दाइसँग काम गर्दाखेरि उहाँ नृत्यमा, एक्सनमा, अभिनयमा एकदमै पोख्त कलाकार हुनुहुन्छ, त्यो त हामीलाई थाहा नै छ। र यसपालि मैले उहाँसँग उहाँको जोडी भएर काम गर्दाखेरि अझै निखारिएर र राम्ररी उहाँलाई टक्कर दिने गरी परशुरामलाई काम गर्न सक्छु भन्ने आशा छ। यसै गरी मेकर्स रोज राणाजीको यो डेब्यू, डिरेक्टोरियल डेब्यू हो, यहाँलाई पनि thank you so much for trusting me with the character. हाम्रो ममता श्रेष्ठजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। The entire cast and crew, मैले रबिन दाईसँग त एकदमै डेयरिङ एउटा प्रोग्रामै गरेको थिएँ, डे एडभेन्चर। हामी बाइकमा सँगै मुस्ताङ गएर फर्केका थियौँ। So I think it's going to be another hell of a ride दाई। यति भन्दै I like to thank all the makers र सबैजनालाई आइदिनु भयो, धेरै धेरै धन्यवाद।
I'm looking forward to doing a good job and तपाईँहरूको हेल्प चाहिन्छ, हाम्रो पब्लिकको अलिकति सहयोग दिनु पर्यो फिल्मलाई। Let's see what happens. Thank you very much.
धेरै समयपछि 5 वर्षपछि नै नेपाली सिनेमा गरिराखेको छु र पटक पटक मलाई सोधिने गरिन्थ्यो, नेपाली सिनेमाबाट एक्कासी किन हराउनु भयो? मैले त्यो कुराको जवाफ दिइ नै रहन्थेँ र मैले बेला बेलामा नेपाली सिनेमा बिचमा गर्ने प्रयास पनि गरेको थिएँ, तर धेरै कारणवश त्यो चिजहरू सफल भएन। र कसैले अब उतातिर गएपछि मनी मेकिङको कुरा छ, पैसा धेरै कमाउनुहुन्छ त्यसैले छोडेको हो भन्नुहुन्थ्यो। बट स्टिल अहिले पनि म I'm doing Bhojpuri, म अहिले पनि त्यहाँ बिजी छु र म यो सिनेमालाई पनि दुईवटा सेड्युल दिइरहेको छु। एउटा सेड्युल दिएर फेरि म जान्छु, फेरि अर्को सेड्युलको लागि काठमाडौँ आउँछु। पैसाको कुरा मात्रै थिएन र इन्डस्ट्री छोडेर गएको पनि थिएन। एउटा इन्डस्ट्रिजबाट म पैसा कमाउनुको लागि एउटा फिल्म लाइन छोडेर कुनै अर्कै व्यवसाय गर्न पनि गएको होइन। म सिनेमा लाइनबाट अर्को सिनेमा लाइनमा गएको हो। एउटा भोजपुरी सिनेमा, आफ्नो देशभन्दा बाहिरको सिनेमा, त्यहाँनिर कम्पिटिसन थियो। हुन त धेरै नेपाली कलाकारहरूले, नायकहरू नायिकाहरूले थुप्रैले भोजपुरी पहिला खेली पनि सकेका छन्, बट जुन प्रकारले मेरो एउटा सफलता त्यहाँनिर गएर सफलता पाउनुपर्ने थियो, त्यसको लागि स्ट्रगल गर्नुपर्ने थियो, अलिकति निरन्तर त्यो इन्डस्ट्रिजमा हुनुपर्ने पनि थियो। र नेपाली सिनेमा खेल्ने रहर सदैव थियो मलाई, पहिलादेखि थियो। र साँच्चै भन्दाखेरि अब यो सिनेमा खेल्दाखेरि मलाई आफूलाई एकदमै खुसी लागिराखेको छ। मलाई मेरो पहिलो फिल्म हो कि जस्तो लागिराखेको छ। र अबका रेगुलर आउने दिनहरूमा चाहिँ नि म दुई तिनवटा नेपाली फिल्म चाहिँ दर्शकहरू बिचमा गरि नै रहनेछु। दर्शकहरूले साह्रै माया गर्नुभएको छ मलाई। मैले नेपाली चलचित्र पछि भोजपुरीमा गएपछि लामो अन्तरालमा दर्शकहरूले त्यो बिचमा पनि यति धेरै माया गर्नुभयो। भोजपुरी चलचित्रलाई ल्याएर डब गरेर थिएटरमा चलाइन्थ्यो। मलाई त्यतिखेर त्यति राम्रो लाग्दैन थियो, दर्शकहरूले त्यो सिनेमा हेर्नु पर्थ्यो, त्यो अर्कै भाषाको, त्यो अब हाम्रो सिनेमासँग त्यति साह्रो मिल्दैन। अब यो चाहिँ हामी ओरिजिनल नेपाली फिल्म परशुराम मार्फत म फेरि दर्शकहरू माझ 5 वर्षपछि आउँदैछु। र यसमा हाम्रा प्रड्युसर निर्देशक रोज राणाजी, उहाँ मेरो साथी हुनुहुन्छ। उहाँसँग पहिला पनि मैले 4-5 वटा सिनेमा गरिसकेको छु र यो सिनेमा मार्फत उहाँ डिरेक्सनमा डेब्यू पनि गर्दै हुनुहुन्छ। उहाँको के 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 धेरै पदहरू रहेछ, कहीँ फिल्म बिगारिदिनुहुन्छ कि भन्ने चिन्ता लाग्दैछ मलाई, होइन? तर पनि हाम्रो सबै टिम छ। टिमवर्क भन्ने बित्तिकै एकजनाले हुँदैन, सबैले गर्नुपर्छ। सिनेमा क्षेत्रमा हरेक मान्छे क्रिएटिभ हुन्छ। एउटा मेकअप म्यानले पनि हरेक दिन सोध्छ, आज म अलिकति चेन्ज गरौँ, अलिकति यस्तो गरौँ। ड्रेस डिजाइनरले जहिले पनि आफ्नो एउटा ड्रेसको लागि नयाँ नयाँ चिज सोचिरहन्छ। सबै मान्छेहरू क्रिएटिभ छ, सबैको साथ चाहिन्छ सिनेमा बनाउनुको लागि। सो हामीसँग राम्रो टिम छ जस्तो लाग्छ मलाई। र परशुराम चलचित्र राम्रो बन्छ भन्ने कुरा चाहिँ नि मैले आशा गरेको छु।
मल्टिडाइमेन्सनल उहाँको क्यारेक्टर। अब उहाँको रोज राणा भन्ने नाम त मैले पनि सुनेको, म धेरै धेरै सिनेमा नहेर्दा पनि I knew there was a Roj Rana somewhere. अनि उहाँलाई चाहिँ मेरो साथीले चिनाउन ल्याउनु भयो, मेरो ज्वाइँ भनेर। अनि म त तपाईँ त हिरो जस्तो लाग्छ होइन, उहाँ नेता पनि हुनुहुँदो रहेछ, नेता पनि अभिनेता पनि दुइटै। र अनि I was very impressed because अब यत्रो यङ मान्छे कति धेरै फिल्डमा यस्तो एक्टिभली सक्सेसफुली लागेको। So that was my first impression, यो मान्छे त निकै रहेछ भनेर। अनि उहाँले अस्ति मलाई बोलाउनु भयो, दिन्छु मुभीको मेरो एउटा छ, आउनुहोस् भनेर। I said sure, किन हामी त अब पार्टीको मान्छे, we support each other. अब गएर कुवामा हाम फाल्न भनेसम्म I will do whatever they ask me, होइन। अनि यहाँ आएँ, अनि तल बस्दा अनि के सिनेमा हो भने अनि परशुराम भन्नुभयो, को हिरो हिरोइन भने अनि विराज भने, ए ल म त उहाँलाई चिन्छु, म त हाम्रै फार वेस्टको भने, अनि हिरोइन को भने अनि निशा भने, ए ल म त उसलाई पनि म चिन्छु, because she is another very multi talented person. First time मैले निशालाई भेट्दाखेरि एभरेस्ट चढ्ने प्लान मलाई डिस्कस गर्न आउनु भएको थियो। And I looked at this delicate beautiful thing, यो कसरी एभरेस्ट चढ्ला भा, यो त फु गर्दाखेरि हावाले उडाउन जस्तो छ। But she did it, and really as a woman I'm really proud of her. And I watched movies also. विराजीको त अब के भन्नु, एकदमै उहाँको त अब ट्यालेन्ट, पोस्टर हेर्दाखेरि पोस्टरैबाट पनि बाहिरै निस्किनुहुन्छ जस्तो लाग्छ। It's so full of action. अनि रबिनजीलाई I see him in so many places and I wonder who's this interesting looking person. So I'm so glad to be on the same dais and know about you more. किन उहाँलाई देख्छु तर को हो, looks like a rock star, but I really don't know भन्ने मलाई लाग्थ्यो कि। So now I know all his परिचय। अब उज्जवल घिमिरेजी त पहिलादेखि म चिन्छु उहाँलाई। र कतिजना यहाँ जन्मिनु भएको थिएन होला। My first memory Nepali सिनेमाको चाहिँ दुईवटा छ। माइती घर भन्ने सिनेमा, मेरो जेनेरेसनको मान्छेहरूले सम्झिनुहुन्छ होला, यहाँ धेरैजनाले त त्यो थाहा पाउनु भएको थिएन होला। हिरा सिंह भन्ने एकजना हुनुहुन्थ्यो र रोयल होटल अहिले जुन इलेक्सन कमिसन थियो, समहाउ मेरो फ्यामिली पनि उहाँहरूसँग closely related, I don't know how, I don't remember because I was a child. तर त्यहाँ गएर चाहिँ माइती घर भन्ने सिनेमाको सुटिङ हुने, अनि माला सिन्हाजी त्यस्तै, she was like her, very beautiful, उहाँ आउने त्यो सम्झिन्छु। र मलाई चाहिँ स्कुलमा चेतन कार्की सरले पढाउनु भएको नेपाली, र उहाँले हाम्रो अधिकांश पिरियडहरू नेपाली क्लास भनेपछि यति दङ्ग, टेक्स्ट बुक केही नपढाउने, एउटा के मनको बातको हामीलाई कथा सुनाउनुहुन्थ्यो उहाँले पुरा क्लासभरि। And I can remember he was such a good story teller. Each and every scene उहाँले हामीलाई यसरी हुन्छ यसरी हुन्छ भनेर बताउनुहुन्थ्यो। पछि सिनमा पनि बन्यो, हेर्न जाँदाखेरि सरले जे भिजुअलाइज गर्नुभएको त्यही रहेछ। तर अहिलेको Nepali cinema it's really improved and I'm so happy to see, because whole यो सिनेमा जगतलाई मात्रै होइन, हामी सबैलाई अब हाम्रो देशमा विभिन्न कारणले द्वन्द्व भयो, त्यसले गर्दा सबै इन्डस्ट्रिजहरू we had a tough time. अहिले अब ट्रान्जिसन पनि लामै थियो, तर despite all this everyone stuck together. र अहिलेको सिनेमाहरू एकदमै इनोभेटिभ अनि cinematography, action, direction is very very good. र हाम्रो नेपाली हिरोइन जति राम्रो त कोही हुनै सक्दैन। Really, म I seen so many heroines, but नेपालको हिरोइनहरू चाहिँ नेचुरली सो ब्युटिफुल। किन अरू त साँच्चीकै भन्नु हो भने हामीले धेरै हिरोइन देखाएको छु, रियल लाइफमा देख्दा त चिन्दै चिन्दैन, त्यही मान्छे हो र जस्तो लाग्छ। तर हाम्रो नेपाली हिरोइनहरू चाहिँ some of them might be better looking in real life. So maybe त हाम्रो सिनेमाको क्यामेरा अलिक राम्रो ल्याउनु पर्छ जस्तो लाग्छ। Because really some of them are like, कस्तो राम्रै। र I really wish this movie best of luck and यत्रो ग्रेट टिम, यस्तो अब एक्सन प्याक्ड मुभी हुन्छ। र I also think अघि हाम्रो राईजीले भन्नुभएको जस्तो सिङ्गल स्क्रिन र मल्टी स्क्रिन हुँदैन। If it's a hit, I think everybody is going to watch it. र I am a big movie fan. म त जहिले पनि फ्री भयो कि सिनेमा हेर्न जान्थेँ। अब यो सभासद भएपछि एकदम लसै भएको छ। अब त्यहाँ सभा हलमा जान्छ र सिनेमा हलमा गयो भने पेपरले लेख्दा पनि रातसम्म थकै लागेर निन्द्रा लागिसक्छ, हेर्न नपाउने मौका कुरेर मात्रै सिनेमा हेर्न पाइन्छ है। But I really like watching and I think यो सिनेमा इन्डस्ट्रीको मान्छेहरूले तपाईँले यति धेरै मान्छेहरूको टेन्सन रिलिभ गर्नुहुन्छ, तपाईँहरूको लागि it might be a job, it's a dedication, but for people like me who's a viewer, यो 2-3 घन्टा चाहिँ हामी हाम्रो सबै टेन्सन सेन्सन लाइफको अब जे जे छ एक ठाउँमा राखेर we are enthralled by your performance and by what you present us. So I think यो पनि एउटा ह्युमन बिइङ्सको लागि एउटा ठुलो आउटलेट हो। र I really encourage you all and thank you all for your dedication. किन सजिलो छैन, मलाई कहिले कहिले सिनमा के अरे स्टिल फोटो सुटिङमा बोलाउँछ, त्यसैमा मलाई त ओ my God यो त गर्नै नपऱ्यो भने जस्तो। मैले अघि I was asking Nisha.